नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्छु युट्युब च्यानल वापाच कर्नरको वापाच रिपोर्टमा। वापाच रिपोर्टमा धरान 16को एक बालिकालाई भएको यौन दुर्व्यवहारको बारेमा भएका सार्वजनिक टिप्पणीहरूको बारेमा तयार पारेको रिपोर्ट प्रस्तुत गर्नेछौँ। हर्कराज राईको नेतृत्वमा भएको भनिएको श्रमदान कार्यक्रममा वैशाख 17 गते धरान 16का एक 13 वर्षीय बालिकालाई यौन दुर्व्यवहार भएको थियो। बालिकाप्रति भएको यौन दुर्व्यवहारलाई हर्कराज राईको श्रमदानसँग जोडिएका केही नेतृत्वकर्ता तथा केही पत्रकारले थाहा पाएका थिए, तर यो घटना तत्काल सार्वजनिक गरिएन।
है, देशको लागि मैले काम गरेँ भन्दा कति ठुलो छाती पनि हुन्छ हाम्रो, हुँदैन? ढाकर जत्रो छाती। ढाकर भनेको थाहा छ? श्रम संस्कृति पार्कमा आउँदा हुन्छ, त्यहाँ मूर्तिमा छ ढाकर है। श्रमदानमा सबैजना मान्छेहरू आउनुपर्छ।
विषय प्रसङ्गहरू निस्कँदै गर्दा करिब 2 महिनापछि उक्त घटना सार्वजनिक भयो। यौन दुर्व्यवहारको घटनालाई सामान्य मानिएको वा ठानिएको वा श्रमदानलाई नकारात्मक असर पर्छ भनेर सामसुम पारिएको विषय सतहमा आउन थाल्यो। 2 महिना अघिको घटना सतहमा आउँदा वारदातमा संलग्न भएका भनिएको व्यक्तिको हुलिया मात्र प्रधान भएर आयो, जस्तो कि उसले श्रमदानको टिसर्ट लगाएको थियो, शरीर अलि मोटो थियो। वारदातमा संलग्नको हुलिया यसरी सार्वजनिक भएपछि हर्कराज राईका समर्थकहरूले श्रमदानको बदनाम गरेको भन्दै विभिन्न कोणबाट सामाजिक सञ्जालमा प्रतिक्रिया व्यक्त गरे। सामाजिक सञ्जालमा आएका यही प्रतिक्रियाको बारेमा आजको रिपोर्ट तयार गरेका छौँ।
साथीहरू मिडियाको को को थियो अहिले म नाम लिँदै भने नि होइन, खिच्ने मान्छेहरू पनि छ, त्यो कुरो किन बाहिर ल्याएन?
हजुर हजुर हजुर।
चुपै लाग्दिरहेको म यहाँबाट खोला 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 झरेँ। अब यो अध्यक्षले त्यहाँनिर गएर भाँड्यो, उयो गर्यो, दुनियाँ गाली आउँछ भनेर म चुपै लाग्दै आऊ। पछि गाउँले म सरी सरेँ। अध्यक्षले बोलेन त्यत्रो हाम्रो छोरीलाई त्यस्तो गर्दा, त्यस्तो हुँदा, त्यस्तो व्यवहार हुँदा।
मेरो छोरी भएपछि के हुन्छ? म गरिब दुखीको, म एकल महिलाको छोरीलाई कसैले बलात्कार गर्यो भने को जिम्मेवारी हुन्छ?
अनि यहाँ 2-3 झापड लाएर त्यो मान्छेलाई साफसुफ गरेर पठायो। मिडिया एउटा पनि देखेन होला। कति कुराहरू लुकाउने हो। 25 लाख रुपियाँ त्यहाँको गयो, त्यो पनि लुकाइदिएको हो मैले। कति सहनु पर्यो, अझै मलाई नै गाली गरे, को गरे गरे को गरे।
हामीलाई यहाँनिर के भन्छ, श्रम गर्दै गर्दाखेरि यहाँनिर पक्रिन आएको त्यो मान्छेलाई पक्रिन आउँदाखेरि हामीलाई यहीँ घरको मान्छेले बुढो छोडिदिनु छोडिदिनु, के अरे त्यो बुढो मान्छे हो त्यत्तिकै छोडिदिनु भनेर भन्दाखेरि पनि हामी हुँदैन भनेर हामी यहाँ तल गएर उरममा भएर पक्रेको त्यो मान्छेलाई यहाँ कुद्दै कुद्दै गएर श्रम गर्दा गर्दै।
अब जसो भन्यो त्यसै मानिहाल्छ नि, केटाकेटीले त लोभिन्छन्। त्यस्तो कुराहरू चाहिँ अगाडि आएन।
अनि उहाँहरूले
किन लुकेको त्यो कुराहरू पनि आउनु पर्यो।
त्यो कुराहरू
अध्यक्षज्यू, त्यो केटाकेटीलाई त्यो कुरा चाहिँ अलिकति खुल्ला पारिदिनु न।
ए पारिहाल्नुहुन्छ नि दिदी बहिनी, के को अध्यक्षले पारिराख्नु भयो? यहाँकोलाई सोध्नु न।
मुरारी भट्टराई, धरान 16का वडाध्यक्ष, उहाँको यही अभिव्यक्तिपछि धरान 16का बालिकालाई भएको यौन दुर्व्यवहारको घटना सार्वजनिक भएको थियो। घटनाको सन्दर्भ थाहा भएको त्यही समयमा अध्यक्ष मुरारी भट्टराई किन त्यति बेला यो घटनालाई सार्वजनिक गर्न चाहेनन्, यो अध्यक्षको विषय रह्यो। सुखद पक्ष के भने ढिलै भए पनि यो विषय सार्वजनिक भयो। अध्यक्ष मुरारी भट्टराईको अभिव्यक्ति सुन्दा लाग्छ, श्रमदानको विपक्षमा कोही बोलियो भने वा केही बोलियो भने गाली खाइन्छ, त्यो पनि आमाछकारी, पढ्नै नमिल्ने र हेर्नै नमिल्ने। अध्यक्ष मुरारी भट्टराईबाट विषय सार्वजनिक भएपछि पत्रकारहरूले यो विषयमा खोजी गर्न थाले। यो विषयमा विशेष गरी दुई सञ्चार माध्यम कर्पूरी न्युज र कोले न्युजले बालिकाप्रति भएको यौन दुर्व्यवहारको बारेमा समाचार प्रसारण र प्रकाशन गर्न थाले। साथै सामाजिक सञ्जालमा पनि हुलिया प्रधान जिज्ञासा श्रमदानको टी-सर्ट बन्यो। समाचार र सामाजिक सञ्जालमा विशेष सार्वजनिक हुन थालेपछि श्रमदानको नेतृत्व गर्ने भनिएका हर्कराज राईले सामाजिक सञ्जालमा यस्तो प्रतिक्रिया दिए। हिजो 16को एकजना महिलाले निकै पहिले लट्ठी टेक्दै आउने बुढो मान्छेले यौन दुर्व्यवहार गर्यो भन्ने आरोप लगाएको सुने। को रहेछ प्रमाणित गर्नुहोला, म कारवाही गर्नेछु। तर होइन रहेछ भने सार्वजनिक माफी मागेर कसले त्यसो भन्न लागेको हो बाहिर ल्याइदिनुपर्छ। नगर प्रमुख हर्कराज राईले सामाजिक सञ्जालमा दिएको यो अभिव्यक्तिले बालिकालाई यौन दुर्व्यवहार नभएको जस्तो आशय व्यक्त गरेको छ। हर्कराज राईले सामाजिक सञ्जालमा विचार मात्र राखेनन्, सार्वजनिक रूपले नै श्रमदानमा लाउने टी-सर्टको बचाउ गरे। यसरी टी-सर्टको किन बचाउ गर्नु परेको थियो भने यौन दुर्व्यवहार गर्ने व्यक्तिले श्रमदानको टी-सर्ट लगाएको भन्ने हुलिया खुलेको थियो। थाथलो नखुलेको व्यक्तिको त्यति हुलिया खोल्नु पनि आरोपीसम्म पुग्ने एउटा माध्यम थियो। हर्कराज राईले कसरी श्रमदानको टी-सर्टको बचाव गरे हेरौँ है त।
हामी सेतो टी सर्ट लाउँछौँ, हाम्रो मन पनि सेतो हुनुपर्छ है। कालो मनको मान्छेले सेतो टी सर्ट लाउनु हुँदैन। कालो मनको मान्छेले सेतो टी सर्ट लाउनु हुँदैन। छाला ठुलो कुरो होइन, छाला कालै हुनसक्छ, मन कालो कालो भइसके, गोरो मान्छे हो हुन चाहिँ, तर घामले गर्दा कालो भइन्छ होइन। घाममा काम गरेर त कालो भइन्छ नि, तर मन चाहिँ होइन सेतो हुनु पर्यो। त्यसले गर्दाखेरि अहिले के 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 गुजुङ गुजुङ गाजुङ गुजुङ आइराखेको छ होइन, सबै कुरा म भनिरहन भ्याउँदिनँ, तर मैले यति भने सेतो टी सर्ट लाउने श्रमदाताको मन सफा र सेतो हुनुपर्छ। यो मैले किन सेतो बनाएको, फुस्रो बनाउँदा हुन्थ्यो नि त भन्दा हाम्रो मन पनि सेतो हुनुपर्छ भन्ने सन्देश हो। टी सर्टको हुन त टी सर्ट लाउने मात्रै ठुलो होइन होइन, तर यो टी सर्ट धारण गरिसकेपछि चाहिँ पक्का मन पनि सफा हुनुपर्छ, त्यो भन्न चाहन्छु।
श्रमदान अभियानका मुख्य नेतृत्वकर्ता भनिएका हर्कराज राईले सेतो टी-सर्ट भनेर श्रमदाताहरूले लगाउने टी-सर्टलाई लक्षित गरेका हुन्, जुन टी-सर्ट बालिकालाई यौन दुर्व्यवहार गर्ने व्यक्तिले लगाएका थिए, तर उनको नाम र कुनै थाथलो खुलेको थिएन। त्यसैले हुलियाको आधारमा उक्त व्यक्तिलाई श्रमदानको टी-सर्ट लगाउने र अलि मोटो भनिएको थियो। तर हर्कराज राईका धेरै समर्थकले श्रमदानलाई बदनाम बनाउने षड्यन्त्रसम्म भन्न भ्याए। कतिले त पार्टीले नै श्रमदान अभियानलाई बदनाम बनाउन पठाएको मानिस भनेर लख काटे। यो अड्कलबाजीहरू खासमा विषयान्तरण गर्नु थियो। हर्कराज राईको यस्तै अभिव्यक्तिपछि नै उनका समर्थकहरूले सामाजिक सञ्जालबाट यौन दुर्व्यवहारको घटना नै नभएको जस्तो गरी प्रचार गरे, जसले घटनाको छानबिन हुनुपर्ने माग दाबी गरे उनीहरूको अभिव्यक्ति विरुद्ध नकारात्मक र भद्दा प्रतिक्रिया दिन थाले वा विषयान्तरण गर्न अरू नै प्रसङ्ग निकालेर छानबिनको माग गर्नेलाई गलत देखाउने प्रयास गरे। सामाजिक सञ्जालमा आएका यस्ता अभिव्यक्तिले न त सामाजिक मूल्य मान्यता बोकेको छ, न त नैतिकताको कुनै याद गरेको छ। गाली वा अपशब्द बोलेर वा लेखेर भए पनि फरक विचार राख्नेलाई तह लगाउने नियत राखेको देखिन्छ। जस्तो कि सामाजिक सञ्जालमा राखिएको एउटा अभिव्यक्ति हेरौँ। उक्त अभिव्यक्ति रामप्रसाद राई गाउँपालिका भोजपुरका विशाल राईले लेखेका हुन्। यो अभिव्यक्ति हेरौँ है त। विशाल राईको अभिव्यक्ति धरान 16मा 13 वर्षीय बालिकाप्रति भएको यौन दुर्व्यवहारको विषयसँग सम्बन्धित छ। बालिकाप्रति भएको यौन दुर्व्यवहारलाई विशाल राईले भद्दा मजाकको विषय बनाएको देखिन्छ, जबकि उनी आफैले भने आफ्नो नानीलाई ब्लड क्यान्सर भएको भन्दै सहयोगको अपिल गर्दै आफैले भिडियो सार्वजनिक गरेको छ। करिब 2 महिना अघि विशाल राईले आफ्नो छोराको बचाउको लागि गरिएको सार्वजनिक अनुरोधको भिडियो पनि हेरौँ है त।
नमस्कार यहाँहरू सम्पूर्णमा। भोजपुर जिल्ला रामप्रसाद राई गाउँपालिका वडा नम्बर 6 गाउँ साम्की मेरो छोरा खामनुवाङ राई चाहिँ ब्लड क्यान्सर भएको कारणले यहाँहरू सम्पूर्णमा चाहिँ सहयोगको माग अपिल गर्दै आइरहेका छौँ र जति पनि सम्पूर्णले सहयोग गरिराख्ने भएको छ। र हाम्रो चाहिँ धरानमा सबैभन्दा बीपी कोइराला धरानमा चाहिँ चेक जाँच गर्दाखेरि त्यहाँ पत्ता नलागेपछि एक महिना पछाडि हामी लगत्तै काठमाडौँको वीर हस्पिटल आयौँ र काठमाडौँको वीर हस्पिटल आएपछि एक महिनापछि ठ्याक्क हाम्रो रिपोर्ट आयो। रिपोर्ट आएपछि चाहिँ उसको बी लिम्फोमा लिम्फो भन्ने त ब्लड क्यान्सर भएको रहेछ। त्यसपछि हामी लगत्तै भक्तपुर क्यान्सर हस्पिटलमा आयौँ। त्यसपछि एक महिना लाग्यो ट्रिटमेन्ट सुरु हुनुलाई। ट्रिटमेन्ट सुरु भइसकेपछि चाहिँ अहिले हामीलाई हाम्रो छोरो चाहिँ यतिको भएको छ। अब पहिला ठाडो बस्न सक्थेन, अहिले धेरै सुधार आइरहेको छ र अब उपचार गर्न चाहिँ धेरै खर्च लाग्ने भएको कारणले हामीले 2.5 वर्षको अवधि दिएको छ डक्टरले। 2.5 वर्ष चाहिँ हामीले कन्टिन्यू हस्पिटल धाउनु पर्ने भएको कारणले खर्च पुर्याउन नसकेको कारणले हजुरहरूमा सहयोगको अपिल गर्दै आइरहेका छौँ।
विशाल राईले आफ्नो छोराको लागि असल बुबा हुँदै गर्दा यौन दुर्व्यवहारमा परेको बालिकाको विषयमा भद्दा मजाक गर्न कुन नैतिकताले दिन्छ? आफूलाई सामाजिक सञ्जालमा जिम्मेवार देखाउने, सामाजिक अभियन्ता देखाउने र समाजसेवी बताउनेहरूको असलियत कुन बेला आफैले थाहा नपाई खुस्काउँछ भन्ने उदाहरण विशाल राई बनेको छ। सामाजिक सञ्जालमा यसरी छरिएका भद्दा गाली र पढ्न नमिल्ने शब्दावली हेर्ने हो भने लामो लर्को बन्छ। केही पढ्न मिल्ने वाक्य जो यौन दुर्व्यवहारको घटनालाई सामान्य मानिरहेका छन् वा विषयान्तरण गर्न चाहन्छन्, त्यस्ता केही प्रतिक्रिया हेरौँ है त। फेसबुकमा भ्रष्ट विरुद्ध मेरो आवाज नामले गरेको प्रतिक्रिया पढ्न योग्य छैन। बालिकाले भोगेको पीडाप्रति गरेको मजाक हेर्दा उनले आफ्नै नाम विरुद्ध आवाज उठाउनु पर्ने देखिन्छ। यसैगरी बी राई नामको व्यक्तिको प्रतिक्रिया पढ्न सकिनेछ, तर उनले घटनालाई बङ्ग्याउन खोजेको स्पष्ट देखिन्छ। बेलायत जस्तो सभ्य ठाउँमा बसेका उनीले आफूलाई सच्याउन निकै समय लाग्न सक्ने देखिन्छ। फेसबुकमा किरातिममा जुनकिरी नाम रहेको व्यक्तिले प्रहरीले पक्राउ गरेको व्यक्ति श्रमदाता नभएको शङ्का गरेका छन्। किरातिममा शब्दले किराँती महिला बुझाउँछ। यदि किरातिममा जुनकिरी भन्ने व्यक्ति महिला हो भने बालिकाले भोगेको यौन दुर्व्यवहारको पीडा अनुभूत गर्न नसक्नु उनको लागि दुर्भाग्य हो। सामाजिक सञ्जालमा बालिकाले भोगेको पीडालाई मजाक बनाइरहेका उनीहरूप्रति कामना गरौँ कि उनीहरूको छोरीचेलीले यस्तो समस्या भोग्न नपरोस्। बालिका यौन दुर्व्यवहारको घटनालाई लिएर सामाजिक व्यक्ति वा नेतृत्वदायी व्यक्तित्वहरू जति जिम्मेवार हुनुपर्थ्यो त्यो देखिएन। यसले मानवीय संवेदनाको मृत्यु भइरहेको सङ्केत गरिरहेको छ, जो आउँदो समाजको लागि चुनौती बन्न सक्छ। स्वयं धरानका नगर प्रमुख हर्कराज राईले बालिकाप्रति भएको यौन दुर्व्यवहारप्रति शङ्का गर्दै को रहेछ प्रमाणित गर्नुहोला, म कारवाही गर्नेछु, तर होइन रहेछ भने सामाजिक रूपले माफी मागेर कसले त्यसो भन्न लागेको त्यो बाहिर ल्याउनु पर्छ भन्नु आफैमा लज्जास्पद विषय थियो। हर्कराज राईले को रहेछ प्रमाणित गर्नुहोला, म कारवाही गर्छु भनेको केही दिनमै प्रहरीले श्रमदानको टिसर्ट लगाउने, शरीर मोटो देखिने हुलिया भएको व्यक्तिलाई पक्राउ गर्यो। तर नगर प्रमुख हर्कराज राईले भने आफूले सामाजिक सञ्जालमा लेखेको अभिव्यक्ति मेटाएर थाहा नपाएको झैँ गरिरहेका छन्। साथै आफैले कारवाही गर्छु भनेको कुरा बिर्सिरहेका छन्। यौन दुर्व्यवहारको घटनापछि सामाजिक सञ्जालमा आएको नकारात्मक प्रतिक्रियाले समाजको संवेदनशीलता रोगी हुँदै गएको देखाएको छ। सङ्गीन अपराधमा पनि कित्ता बनाएर सामाजिक सञ्जालमा उभिने मनोविज्ञानले मानवीय संवेदनशीलता र हार्दिकता भुल्दै गएको देखिन्छ। वापास कर्नरले तयार पारेको यो वापास रिपोर्ट तपाईलाई कस्तो लाग्यो? तपाईले मलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। हेरेर साथ दिनुभएकोमा तपाईंप्रति आभारी छु। साथै लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहुनेछ भन्ने आग्रह पनि गर्छु। हवस् त, वापाज कर्नरको वापाज रिपोर्टबाट बिदा माग्छु। अर्को अङ्कमा अर्को रिपोर्ट लिएर आउने नै छु। तपाईँको समय शुभ रहोस्। आलाङ्ने।